सिद्ध बाबा प्रयास र त्यहाँ मिस गरेको छ थोरैले। राम्रो क्रसिङ थियो त्यहाँ। रिप्लेमा हामी हेर्नेछौँ, थोरै माथिबाट हेडर मिस गरेका थिए। जर्सी नम्बर 6 हिजोका गोलकर्ता हुन्। यहाँ सपोर्ट सुन्न सक्नुहुन्छ, निकै नै रोमाञ्चक हुनेवाला छ यो खेल। यहाँ बक्सभित्र गएको छ बल, अझै पनि त्यहाँ खतरा छ। सिद्ध बाबा संयोग पुन, निकै नै राम्रा स्ट्राइकरहरू र यहाँ प्रहार, पहिलो गोल यहाँ बनाएको छ टिमले। निकै नै राम्रो गोल त्यहाँ कप्तानको। एक गोलको अग्रता लिएको छ पहिलो 6 मिनटमा सिद्ध बाबा माध्यमिक विद्यालयले। फेरि पनि यहाँ छन् गोलरक्षक र राम्रो बचाउ अहिले भने अनुप थापा। हामी रिप्लेमा हेर्छौँ, बाउन्स भएको थियो अगाडि र राम्रो जजमेन्ट अनि पञ्च गरेका थिए। म वाचन गर्नेछु। फ्री किकको अवसर, हल्का चिप गरिदिएका छन्, त्यहाँ रन बल गरिरहेका छन्। राम्रो कलेक्ट त्यहाँ गोलरक्षक दीपक विके छन् त्यहाँ गोलरक्षक सिद्ध बाबाको लागि। यहाँ हामी सुन्दैछौँ सिद्ध बाबाको समर्थनमा जर्सी नम्बर 2 विनय थापाले राम्रो क्लियरेन्स गरेका छन् र यहाँ काउन्टर एट्याक गर्ने क्रममा Readers Public High School James Thapa, मिडमा कोही पनि छैनन्। जेम्स थापाले बल क्रस गरिदिएका छन्, राइटमा खेलिदिएका छन्। जर्सी नम्बर 11 को प्रहार, तर माथिबाट यहाँ केही मुभ बनाउँदैछ, काउन्टर एट्याक गर्दैछ रिडर्स पनि। जर्सी नम्बर 11 मा थिए त्यहाँ रिदम थापाको त्यो प्रहार धेरै नै माथिबाट त्यो गयो, डाइरेक्ट प्रहार थियो त्यहाँ संयोग पुनको। त्यहाँ रुबिन छन्, रुबिनले फिनिस भने गर्न पाएनन्, त्यहाँ घाइते भएका छन् रुबिन। यहाँ अवसर थियो, हामी रिप्लेमा हेर्नेछौँ। रुबिन एक्लै थिए, चेस्ट कन्ट्रोल गरेका थिए अनि पछि त्यो प्रहार भने गर्न पाएनन्। हामी सुन्दैछौँ यहाँ सिद्ध बाबाको समर्थनमा र यो हेडर सँगै दोस्रो गोल संयोग पुनको उत्कृष्ट कर्नर किक, निकै नै राम्रो कर्नर किक र सेलिब्रेसन हामी देख्दैछौँ। राम्रो हेडर त्यहाँ हामी रिप्लेमा हेर्नेछौँ। 2 गोलको अग्रता लिएको छ संयोग पुनले, त्यो कर्नर किक निकालेका थिए त्यहाँ जर्सी नम्बर 6। अब यहाँ रन बनाउँदै जर्सी नम्बर 7 लेफ्ट विङ्सबाट रिडर्सको लागि, तर त्यहाँ बल लुज गरे संयोग पुन राइट। र यहाँ केही रेफ्री खुसी छैनन् खेलाडीसँग। रिडर्स र दुवै टिमका खेलाडीहरू दुवैलाई येलो कार्ड। जर्सी नम्बर 4 सिद्ध बाबाका सेन्टर ब्याक र रिडर्स पब्लिक हाई स्कुलका जर्सी नम्बर 7 सुरज छेत्री सिद्ध बाबाको लागि येल्लो कार्ड प्राप्त गरेका छन् भने पूजन भण्डारी रिडर्सको लागि येल्लो कार्ड प्राप्त गरेका छन्। राइभलरी भन्नुपर्छ, जब हामी सानो सानो थियौँ तबदेखिको राइभलरी हो यो।
सिद्ध बाबा र रिडर्सको गेम जहिले पनि यस्तै नै हुने गर्छ। दुवै स्कुल एक अर्काको खानी गाउँमा अवस्थित छन् र आम्ने सामने छन् दुवै स्कुल। र स्पोर्ट्समा पनि एकदमै भिडन्त हामी देखिरहेका हुन्छौँ सधैँभरि। गर्ल्स फुटबलमा पनि त्यस्तै, बोइज फुटबलमा पनि त्यस्तै। र यहाँ प्रहार छ, सिधा गोलरक्षक त्यहाँ छन्, क्लियरेन्स गरेका छन्। जर्सी नम्बर 4 सेन्टर ब्याकबाट खेल्ने खेलाडी। यो फ्री किक कसले लिनेछ? यो फ्री किक भने फ्री किक लिन आएका छन् विनय थापा रिडर्सको लागि। हामी सुन्न सक्छौँ रिडर्सको समर्थनमा 2 गोलले पछि परेको छ रिडर्स पब्लिक हाई स्कुल। हामी यहाँ देख्न सक्छौँ 3 मिनटको स्टपेज टाइम, यो फ्री किक र राम्रो सेभ, निकै नै राम्रो सेभ त्यहाँ गोलरक्षक दीपक बिके सिद्ध बाबाको डिफेन्डरका लागेको थियो, अनि पछि त्यो हेडर थियो, तर राम्रो त्यहाँ रिफ्लेक्स भन्नुपर्छ गोलरक्षकबाट, निकै नै राम्रो। जर्सी नम्बर 13 रिडर्सको लागि राइटबाट रिदम थापा क्रस गर्ने क्रममा हाई बल छ त्यहाँ, तर सहजै बल कलेक्ट गर्नेछन् गोलरक्षक दीपक बिके सिद्ध बाबाको लागि। ईश्वर विक भन्दै हुनुहुन्छ यी दुई विद्यालयको खेल एल क्लासिको हेर्दा हेर्दा जस्तै मजा आउँछ भन्नुहुन्छ। एकदमै एकदमै। यहाँ सम्यक पुन, माफ गर्नुहोला, रुबिन थिए त्यहाँ, रुबिन सुनारी मगर र कप्तान छन् यहाँ, लेफ्ट फुटर किक र यो पनि गोल, तेस्रो गोल, गोल गोल गोल, निकै नै उत्कृष्ट गोल, कप्तान 2 गोल गर्न सफल। ओहो, कति राम्रो फिनिस त्यहाँ कप्तान निकेश सुनार। म रिप्लेमा तपाईँहरूलाई जोड्नेछु। बक्सको थोरै बाहिर साथी खोजिरहेका थिए अनि स्विच गरे, लेफ्ट फुटर किक र यो बटम राइट कर्नरमा पोलमा राखेर बल इन भएको छ र यो गोल तेस्रो गोलको अग्रता लिएको छ निकेश सुनारको। रिडर्स पब्लिक हाई स्कुल बल अगाडि बढाउँदैछन् र सिधा प्रहार, सिधा गोलरक्षकको हातमा। रिडर्स पब्लिक हाई स्कुलले कर्नर किकहरूलाई सदुपयोग गर्नुपर्ने हुन्छ यहाँ। फेरि पनि हेडर र यहाँ बाहिर निकालेको छन्, राम्रो डाइभिङ सेभ भन्नुपर्छ गोलरक्षकबाट। अझै पनि त्यहाँ खतरा छ, जेम्स थापा छन् त्यहाँ, राइटतिर स्विच गरिदिएका छन्, बक्सदेखि थोरै बाहिर, यो प्रहार भने बाहिर जानेछ। खेलहरू भोलि हामी अपडेट गर्नेछौँ साँझ। र यो पनि अवसर खुट्टामा परेको थियो त्यहाँ, तर फिनिस पनि गर्न पाएनन् Readers Public High School. James Thapa थिए त्यहाँ, विकर फुटमा परेको थियो त्यो बल। बाबा माध्यमिक विद्यालय र यो goal Readers Public High School. यो
आफ्नो गोल ठाउँमा एक गोल फर्काएको छ।
कर्नर किकमा सदुपयोग गरेको छ।
रिडर्सको सिद्ध बाबा 3।
हामी रिप्लेमा हेर्नेछौँ। यो कर्नर किक रिडर्सले लिएको थियो र यो डाइरेक्ट गोल गएको थियो। गोलरक्षकको हातमा थोरै लागेको थियो अनि गोल, एक गोलको एक गोल फर्काएको छ यहाँ टिमले। फ्री किक लिनेछन् कप्तान जेम्स थापा। रिडर्सको समर्थनमा यहाँ फेरि पनि हामी सुन्दैछौँ यहाँ गुन्जायमान। डाइरेक्ट फ्री किक लिएका छन्, गोलरक्षकबाट गल्ती भयो र यहाँ दोस्रो गोल भन्नुपर्छ, तर अफसाइडको इसारा त्यहाँ,
अफसाइडको इसारा देख्न सक्छौँ।
अफसाइडको इसारा यहाँ लगातार दबाब बनाउँदैछ रिडर्स पब्लिक हाई स्कुलले। हामीलाई पनि लागेको थियो एक समय गोल नै गयो भनेर, तर त्यहाँ फ्ल्याग रेज भएको थियो सहायक रेफ्री एन्फा रेफ्री कुसुम श्रेष्ठबाट। अझै पनि एक गोलको दुई गोलको अग्रता सिद्ध बाबासँग छ र यहाँ फेरि पनि सिद्ध बाबा मुभ बनाउने क्रममा तर बल भने लुज गरेका छन्। निकेश सुनारको यो क्रस र संयोग पुन लेफ्टबाट खेलिरहेका छन् र प्रहार छ, डिफेन्डरको खुट्टामा लागेको थियो, डिफ्लेक्ट भएको थियो, तर राम्रो कलेक्सन त्यहाँ गोलरक्षकबाट वालमा लाग्यो र डिफ्लेक्ट भएको छ। अब यहाँ रन बनाउने क्रममा जर्सी नम्बर 5 रिडर्सको लागि जर्सी नम्बर 17 बल राइटमा स्विच गरेका छन्, डिफेन्डरहरूलाई नागेको छ। फेरि पनि जर्सी नम्बर 9 रिडर्स पब्लिक हाई स्कुलको लागि थ्रो इन, क्लियरेन्स त्यहाँ विवेक थापाको र यो विसलसँगै सिद्ध बाबा माध्यमिक विद्यालयले जित हासिल गरेको छ। 2 गोलको अग्रताले जित हासिल गरेको छ। रिडर्स पब्लिक हाई स्कुल 1 र सिद्ध बाबा माध्यमिक विद्यालय 3। बधाई छ सम्पूर्ण टोलीलाई सिद्ध बाबा सेमिफाइनलमा प्रवेश गरेको लागि धेरै धेरै बधाई। र सेमिफाइनल, अब यो सेमिफाइनलमा यसपछिको खेल जसले जित्छ त्यो टिमसँग भिड्नेछ।